वाल्मीकिजीको आश्रममा पुग्नुहुन्छ र सर्वप्रथम थाहा छ उहाँले के जिज्ञासा राख्नुहुन्छ, गुरुदेव मुनि उत वे गुना पावही कोही। गुरुदेव मेरो कारणले गरेर कसैलाई कहीँ कतै कष्ट नहोस्, हजुरले यस्तो ठाउँ मलाई बताइदिनुहोस् जहाँ गएर म बस्न सकौँ। के आज हामीले त्यस्तो सोच्छौँ त? मेरो कारणले गरेर कसैलाई कष्ट नहोस्, मेरो कारणले गरेर कसैलाई दुःख नहोस्, मेरो कारणले गरेर कहीँ कतै कोही व्यक्ति अपमानित हुन नपरोस्। के हामीले आज यस्तो विचार राख्छौँ त प्रिय भक्तजनहरू? उत्तरै आएन हजुरहरूको। राख्छौँ? धेरै राम्रो। त्यसो भए अतः यहाँ श्री रामचन्द्रजीले भन्दै हुनुहुन्छ, गुरुदेव मेरो कारणले गरेर कसैलाई मेरो वचनद्वारा पनि कष्ट नहोस्, मैले गरेको हरेक गतिविधिबाट कष्ट नहोस्, यसको लागि मलाई हजुरले ठाउँ बताइदिनुहोस्। असजिय जानी करिय सोई ठाउँ,
असजिय जानी करिय सोई ठाउँ।
सिय सौमित्री सहित जहाँ जाऊँ।
सिय सौमित्री सहित जहाँ जाऊँ।
भन्नुहुन्छ त्यो ठाउँ असजिय जानी कही सोही ठाउँ। म आफ्नो सीता लक्ष्मणको साथमा गएर त्यो ठाउँमा बस्न सकौँ। प्रिय भक्तजनहरू, वाल्मीकिजीले भन्नुहुन्छ जो व्यक्ति सरल छन् त्यही व्यक्तिको हृदयमा गएर हजुर विराजमान हुनुहोस्। त सरलको अर्थ के रहेको छ? सन्तजनले यसको व्याख्या यसरी पनि गर्ने गर्नुहुन्छ, जो व्यक्ति सरल हुन्छन् उसैको हृदयमा स माने सीता, र माने राम र ल माने लक्ष्मणजी गएर विराजमान हुनुहुन्छ। हजुरहरूलाई लाग्छ होला कि केवल भगवान त मन्दिरमा मात्रै प्राप्त हुन्छ, तर यहाँ वाल्मीकिजीले भन्नुभएको छ जसले आफ्नो हृदयलाई सरल बनाउँछन् यस्ता व्यक्तिको हृदयमा गएर हजुर विराजमान हुनुहोस् भन्नुहुन्छ। जिनके श्रवण समुद्र समाना,
जिनके श्रवण समुद्र समाना।
कथा तुम्हारी सुभग सरी नाना,
कथा तुम्हारी सुभग सरी नाना।
तुमहि निवेदित भोजन करही,
तुमहि निवेदित भोजन करही।
प्रभु प्रसाद पट भूषण धरही,
प्रभु प्रसाद पट भूषण धरही।
प्रभु प्रसाद पट भूषण धरही।
प्रभु प्रसाद पट भूषण धरही।
वाल्मीकिजीले भन्नुहुन्छ, प्रभु राम हजुर व्यक्तिको उही कानमा गएर निवास गर्नुहोस् जिनके श्रवण समुद्र समाना, जसको कान निरन्तर राम्रो सुन्नको लागि ललायित भइरहन्छ, केवल हजुरको भजन सुन्नको लागि ललायित भइरहन्छ, केवल अरूको निन्दा होइन अपितु अरूको प्रशंसा सुन्नको लागि जसको कान ललायित भइरहन्छ, यस्ता व्यक्तिको कानमा गएर हजुर निवास गर्नुहोस्। र पुनः भन्नुहुन्छ, प्रभु श्रीराम हजुर त्यस्ता व्यक्तिको जिह्वामा गएर निवास गर्नुहोस् जुन व्यक्तिको जिह्वाले अरूको निन्दा गर्दैन, अरूको चुग्ली गर्दैन, झुट बोल्दैन, यस्ता व्यक्तिको जिह्वामा गएर विराजमान हुनुहोस्। त भक्तजनहरू, यदि हजुरहरूले चाहनुभयो भने भगवानलाई आफूभित्रै पाउन सक्नुहुन्छ, तर त्यसको लागि हामीले के गर्नु पर्यो त? निर्मल जन मन सो मोहि पावा,
निर्मल जन मन
सबैजना भगवानलाई प्राप्त गर्न चाहन्छौँ, हो कि होइन? कतिजना भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ? त भनिएको छ भगवानलाई प्राप्त गर्नको लागि निर्मल मनद्वारा प्राप्त गर्न सकिन्छ। यदि हृदयमा कहीँ कतै कपट छ, अरू व्यक्तिको प्रति नराम्रो दृष्टिकोण राखिन्छ, केवल अरूको कमी कमजोरी मात्रै हेरिन्छ र कपट भरिएको हृदयमा सीता रामजी लक्ष्मणजी विराजमान गर्नुहुन्न प्रिय भक्तजनहरू। तसर्थ सधैँ निर्मल मन बनाउने प्रयास गर्नुहोस् र निर्मल मनद्वारा हजुरले भगवानलाई प्राप्त गर्नुहुन्छ। सबैजनाले भन्नुहुन्छ कि निर्मल मन बनाउनु पर्दछ। यो निर्मल मन कसरी बनाउने? यो निर्मल मन बनाउने तरिका पनि यस्तो रहेको छ। कहीँ कसै कतै सपनामा पनि कसैको लागि अहित नसोच्नु, जसरी हुन्छ सबैको राम्रो होस् यही प्रार्थना गर्नु। प्रिय भक्तजनहरू, यही हाम्रो संस्कार हो, यही हाम्रो संस्कृति हो। सर्वहितको लागि, जनकल्याणको लागि प्रार्थना गर्नु यही हाम्रो वैदिक सनातन संस्कृति हो, जसमा भनेको छ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। परापूर्वकालदेखि हाम्रो पूर्वजहरूले यही संस्कार हामीलाई दिनुभएको छ कि सर्वहितको लागि, सबैको कल्याणको लागि हामीले कार्य गर्नुपर्दछ। जो व्यक्ति आफ्नो लागि मात्रै सोच्छ, जो व्यक्ति, ध्यानपूर्वक सुन्नुहोस्, जो व्यक्ति आफ्नो लागि मात्रै सोच्छ उसलाई दानव भनिन्छ। तर जो व्यक्ति समस्त जगतको लागि सोच्दछ उसलाई के भनिन्छ? मानव भन्दछ। जो व्यक्ति आफ्नो लागि सोच्छ त्योलाई दानव, तर जो व्यक्ति सर्वहितको लागि सोच्दछ उसैलाई मानव भन्छ। प्रिय भक्तजनहरू, त यहाँ वाल्मीकिजीले यस्तो प्रकारको शिक्षा श्री रामचन्द्रजीलाई दिनुहुन्छ र भगवान स्वयं भन्नुहुन्छ, नाहं शामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। भगवान भन्नुहुन्छ, म न वैकुण्ठमा बस्छु न योगीहरूको हृदयमा बस्छु जो धेरै जप तप गर्छन्, तर म कहाँ बस्छु? जो व्यक्तिले मलाई आफ्नो हृदय कमलको मैलोलाई हटाएर झाडु लगाएर, घरमा कोही पाहुना आउँदैछ भने हजुरहरूले के गर्नुहुन्छ? घर सफा गर्नुहुन्छ नि, गर्नुहुन्छ कि हुँदैन? त भगवानलाई पनि आफ्नो हृदय कमलमा विराजमान गराउन के गर्नुपर्दछ? सफा गर्नुपर्दछ, झाडु लगाउनु पर्दछ। त भगवान भन्नुहुन्छ, जो व्यक्तिले आफ्नो मनलाई सफा गरेर मलाई पुकार्दछ म त्यहीँ पुग्दछु, म उसैको हृदयमा गएर विराजमान हुन्छु। यसरी भगवानको उद्घोष रहेको छ। वाल्मीकिजीले यो सुन्दर सन्देश दिनुहुन्छ र अब सीतारामजी लक्ष्मणजीको साथमा अगाडि आफ्नो वनवासको यात्रालाई अगाडि बढाउने क्रममा हुनुहुन्छ। वनवासको क्रममा सबैजनाले त्यहाँ देख्छन् कि यति सुकोमल, यति सुकुमार राजकुमारहरू वनको लागि आएका छन्। यद्यपि उनीहरू यति सुकुमार छन्, वनको योग्य छैनन्, तर पनि वनमा आएका छन्। अब सबैजना श्री रामचन्द्रजीसँग त्यहाँ जिज्ञासा गर्न लाग्छन्, सीताजीसँग जिज्ञासा गर्न लाग्छन्। सीताजीसँग सबैजनाले प्रश्न गर्न लाग्छन् कि हजुर को हो र हजुरको साथमा यहाँ को आउनुभएको? सीता माताले भन्नुहुन्छ, सहज सुवाय सुभगतन गोरे। सर्वप्रथम लक्ष्मणजीको त्यहाँ परिचय श्री किशोरीजीले दिनुहुन्छ अनि भन्नुहुन्छ, उही लक्ष्मणजी जो सहज स्वभावको हुनुहुन्छ, उहाँको बडे भाइ नै मेरो स्वामी हुनुहुन्छ। यहाँ स्वामीको नाम श्री किशोरीजीले उच्चारण गर्नुहुन्न, मर्यादा पालन गर्नुहुन्छ। पहिला पहिला हामीले सुन्थ्यौँ, हाम्रो हजुरबुवा हजुरआमाहरूले हजुरबुवाहरूलाई बोलाउँदाखेरि अरे रोजिनाको बाबा, अरे हरिको बाबा भनेर यसरी बोलाउने गर्नुहुन्थ्यो, किनकि त्यहाँ मर्यादा रहेको थियो। अतः श्री किशोरीजीले यहाँ सर्वप्रथम श्री रामचन्द्रजीको नाम लिनुहुन्न, तर लक्ष्मणजीबाट परिचय दिनुहुन्छ। कस्तो परिचय दिनुहुन्छ? सहज सुभाए भन्नुहुन्छ, अत्यन्त सहज स्वभाव जसको छ। अब हजुरहरू आफै सोच्नुहोस्, लक्ष्मणजीको स्वभाव कस्तो छ त? अटपटे क्रोधी स्वभाव लक्ष्मणजीको छ। यद्यपि बाहिर परिचय दिनुहुन्छ किशोरीजीले सहज स्वभाव भनेर भन्नुहुन्छ। किन? किनकि यसबाट यही सन्देश हामीलाई मिल्छ कि घर परिवारमा घरभित्र भएको कुरालाई कहिले पनि हामीले बाहिर लिएर आउनु हुँदैन। जब हामीले हाम्रो घरभित्र नै एकता हुँदैन तब बाहिरी दुनियाँले हामीलाई टुटाउनको लागि धेरै प्रयास गरिरहेका हुन्छ। त्यसैले जब घर परिवारभित्र नै कमजोरी हुन्छ भने फेरि बाहिरका व्यक्तिहरूले हजुरहरूको कमजोरीलाई समात्नेछन्, जसको कारण किशोरीजीले आफ्नो घरभित्रको कमजोरी बाहिर बताउनुहुन्न प्रिय भक्तजनहरू, जसको लागि किशोरीजीले लक्ष्मणजीको परिचय यहाँ यसरी दिनुहुन्छ। अब सबैलाई परिचय दिँदै गरेपछि पुनः श्री रामचन्द्रजी आफ्नो यात्रामा चित्रकूट पुग्नुहुन्छ। चित्रकूट पुगिसकेपछि जो आफ्नो साथमा रथ लिएर आउनुभएको थियो सुमन्त्रजी, उहाँलाई आज्ञा दिनुहुन्छ, सुमन्त्रजी अब हजुर जानुहोस् यहाँबाट, अयोध्या फर्किनुहोस्। यद्यपि सुमन्त्रजीलाई त्यहाँ फर्किने मन थिएन, तर श्रीरामजीको आज्ञा पालन गर्दै सुमन्त्रजी अयोध्यामा फर्किनुहुन्छ। यता दशरथजीले थाहा पाउनुहुन्छ कि सुमन्त्रजी रथ लिएर आउनुभएको छ। सुमन्त्रजीसँग जिज्ञासा गर्न लाग्नुहुन्छ, प्रश्न गर्न लाग्नुहुन्छ, सुमन्त्रजी खै त राम, सीता र लक्ष्मण, हजुर एक्लै आउनुभएको? सुमन्त्रजीले भन्नुहुन्छ कि मैले राम, लक्ष्मण र सीतालाई वनमै छोडेर आएको छु। यो सुन्ने बित्तिकै प्रिय भक्तजनहरू, बरु हरेक कुरालाई सहन गर्न सक्छु, तर रामको भक्ति बिना यो प्राणलाई राख्न सक्दिनँ। यस्तो भावको साथमा दशरथजी आफ्नो प्राणलाई त्याग गर्नुहुन्छ। राम राम कहीं राम कहीं, राम राम कहीं राम, राम राम कहीं राम कहीं, राम राम कहीं राम, राम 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 उच्चारण गर्दै अन्ततः आफ्नो देहलाई त्यहाँ त्याग गर्नुहुन्छ। जब दशरथजीको अन्तिमको समय थियो, उहाँलाई के याद आयो? राम याद आयो। हामीले जीवनभर जे अभ्यास गरिरहेका हुन्छौँ नि प्रिय भक्तजनहरू, हामीलाई त्यही नै वस्तु प्राप्त हुन्छ। भनेको छ कि यही सर आवत अति कठिनाई,
यही सर आवत अति कठिनाई,
राम कृपा बिनु आई न जाई,
राम कृपा बिनु आई न जाई,
जन्म जन्म मुनि यतन कराही,
जन्म जन्म मुनि यतन कराही,
अंत राम कहीं आवत नाही,
अंत राम कहीं आवत नाही,
जन्म जन्म मुनि यतन कराही,
जन्म जन्म मुनि यतन कराही,
अंत राम कहीं आवत नाही।
अंत राम कहीं आवत नाही।
भनिएको छ जन्म जन्मसम्म पनि सिद्धजन महात्मा जनहरू प्रयास गर्नुहुन्छ कि भगवानको नाम आओस्, यति धेरै जप गर्नुहुन्छ, तर अन्ततगत्वा के हुन्छ? राम आउँदैन। त हामी भन्छौँ कि केवल बुढेसकाल लागेपछि मात्रै भगवानको नाम सुमिरन गर्ने हो। कहीँ कतै हाम्रो युवा वर्गहरू, बालबालिकाहरूले भगवानको भजन गर्ने इच्छा प्रकट गरे पनि हामी भन्छौँ कि अहिले पढ्ने समय हो, अहिले भगवानको भजन गर्ने समय भएको छ र भन्ने यस्तो अभिव्यक्ति दिने गर्छौँ। प्रिय भक्तजनहरू, जब हामीले बाल्य अवस्थादेखि नै अभ्यास गर्छौँ अनि अभ्यासद्वारा नै हामीलाई अन्तमा भगवानको नाम सुमिरन हुन्छ। अन्यथा अन्तको समयमा अभ्यास भएन भने हामीलाई भगवानको नाम याद हुँदैन। जसरी लाइट गएको बेलामा, लोड सेडिङ गएको बेलामा हजुरलाई के हुन्छ? हजुरको घरमा हजुरको दराज कता छ, ढोका कता छ, झ्याल कता छ, फोन कता राखेको छु भनेर अँध्यारोमा पनि हजुरलाई थाहा हुन्छ, हो कि होइन? हो? किन? किनकि हजुरको अभ्यासद्वारा। त्यस्तै अभ्यास हामीले जीवनमा बनाउनु पर्दछ, भगवानको नाम जपको अभ्यास। यदि हामीले अहिलेदेखि नै भगवानको नाम जपको अभ्यास गर्यौँ भने मात्रै अन्ततगत्वा हामीलाई रामको याद आउनेवाला छ। अन्यथा अन्ततगत्वा के हुन्छ? शरीर जान लागेको हुन्छ, तर केवल दराजमा रुमालमा पोको पारेर राखेको 500 रुपैयाँ याद आउँछ र अन्तिमको समयमा के भन्छौँ? छोरा, मैले त्यहाँभित्र दराजमा रुमालभित्र पैसा पोको पारेर राखेको छु, त्यो खर्च गर्नु है, यस्तो मात्रै याद आउँछ। त यहाँ दशरथजीले आफ्नो अन्तको समयमा राम राम सुमिरन गर्दै आफ्नो देहलाई त्याग गर्नुभयो। अब दशरथजीको देह त्यहाँ त्याग भइसकेपछि भरतजी आफ्नो मामा घर जानुभएको थियो। भरतजीलाई वशिष्ठजीले बोलाउनको लागि पठाउनुहुन्छ। भरतजीको अयोध्यामा आगमन हुन्छ। थाहा छ प्रिय भक्तजनहरू, महान व्यक्ति उही हुन्छ जसले आफ्नो कमी कमजोरीलाई स्वीकार्न सक्छ, आफ्नो कमी कमजोरीलाई कहलाउँछ। यहाँ भरतजीले थाहा पाउनुहुन्छ कि आफ्नो पिताको त्यहाँ देह त्याग भएको छ। तर त्योभन्दा ठुलो दुःख भरतजीलाई त्यति बेला हुन्छ जब उहाँले थाहा पाउनुहुन्छ कि सीता, भैया लक्ष्मण र राम वनवासको लागि जानुभएको छ। उहाँ अत्यन्त दुखी हुनुहुन्छ र आफ्नो पिताको संस्कार पुरा गरिसकेपछि आफ्नो गुरुदेवसँग प्रार्थना गर्न लाग्नुहुन्छ। सबैजनाले भरतजीलाई भन्दै हुनुहुन्छ, भरत जाऊ, तिमी अब यो राज सिंहासन सम्हाल। तर भरतजीले भन्नुहुन्छ सबैजनालाई, मैले यो शरीर प्राप्त गरेको राम कार्यको लागि हो, राम भक्तिको लागि हो, त्यसैले म यो राज कार्यको लागि योग्य छैन। जब प्रात समय हुन्छ, प्रात समयमा म आफ्नो भैया भाइलाई लक्ष्मण, राम र सीता मातालाई भेट्नको लागि जान्छु। प्रातःकालमा उहाँ बिउजिनुहुन्छ र सारा अयोध्यावासीलाई लिएर अब श्रीरामजीतर्फ, चित्रकूटतर्फ भरतजी लाग्नुहुन्छ। आउनुहोस्, यस प्रसङ्गलाई हामी भजनको मार्फतबाट श्रवण गरौँ। भरत चले चित्रकूट हो रामा, राम को मनाने।
भरत चले चित्रकूट रामा, राम को मनाने।
राम को मनाने भैया, राम को मनाने।
राम को मनाने भैया, राम को मनाने।
भरत चले चित्रकूट हो रामा, राम को मनाने।
भरत चले चित्रकूट रामा, राम को मनाने।
तन पुलकित अति जल नयन भरा,
तन पुलकित अति सजल नयन भर।
सिर पर जस जटा जूट
हो रामा राम को मनाने।
छल बिल खट छना प्रेम मगन तना।
छल बिल खट छना प्रेम मगन मन।
मन करे नीरज छोर हो रामा राम को मनाने।
मन करे नीरज छोर हो रामा राम को मनाने।
भरत चले चित्रकूट हो रामा राम को मनाने।
भरत चले चित्रकूट हो रामा राम को मनाने।
राम को मनाने भैया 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 राम को मनाने।
भरत चले चित्रकूट हो रामा राम को मनाने। भरत चले चित्रकूट हो रामा राम को मनाने। भरत चले चित्रकूट हो रामा राम को मनाने। भरत चले चित्रकूट हो रामा राम को मनाने। राम को मनाने, राम को मनाने, राम को मनाने, राम को मनाने, राम को मनाने।
बोले सियावर रामचन्द्र भगवान को, राधा कृष्ण भगवान को, आनंद कंद भगवान को, लक्ष्मी नारायण भगवान को जय होस्। न रहरले जन्मियौ हामी, न रहरले मरेरै हो जाने जिन्दगानीमा। तेरो मेरो भन्नु नै के छ र मरिजानेमा। जीवनमा न त जन्मदा हामीले केही लिएर आयौँ, न त मर्दा केही लिएर जान्छौँ। तसर्थ यो तेरो यो मेरो केही नभनेर केवल संसारमा हामीले जे जति कर्म गर्यौँ त्यो श्रेष्ठ रूपी कर्मको पुण्य मात्रै हामीले माथि लिएर जाने हो। तसर्थ हामीले सत्कर्म गर्नुपर्छ, सद्गतिमा लाग्नुपर्छ। यस्ता ठुला अनुष्ठानलाई साक्षी राखेर सकिन्छ भने दान सेवा अर्पण गर्नुपर्छ, सकिँदैन भने सत्सङ्गका निम्ति जीवनलाई समर्पित गर्नुपर्छ। यहाँहरू सबैलाई यही निवेदन गर्दै आउनु समादरणीय भक्त भागवतहरू, करिब हामी रामकथाको उत्तरार्धमा आइपुगेका छौँ। तसर्थ यति बेला म दानवीरदाताहरूको सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। हिरामणि दाहाल हुनुहुन्छ चन्द्रप्रसाद दाहालको सम्झनामा काठमाडौँ कागेश्वरी मनोहरा वडा नम्बर 8बाट 15,115 अर्पण गर्नुभएको छ र शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। लता कार्की काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मध्य बानेश्वर काठमाडौँबाट 5,500 अर्पण गर्नुभएको छ। यसैगरी हाम्रो बीचमा लीलादेवी खत्री सपरिवार हुनुहुन्छ, मधेस सिमरा जितपुर नगरपालिका वडा नम्बर 15बाट 5,555 अर्पण गर्नुभएको छ। यसैगरी हर्कबहादुर तामाङ सपरिवार चरीमाया तामाङ त्रियुगा नगरपालिका वडा नम्बर 4 उदयपुरबाट 15,100 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार तालीले सम्मान गरिदिनुहोला र सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। केदारनाथ ढकाल लमजुङ सुन्दर बजार 5 लमजुङबाट 5,055 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। बिन्दवासिनी वडा नम्बर 3 महिला पञ्चबाजा समूहबाट रु 5,055 चन्द्रगिरी 3 थानकोट निवासी सम्मान ग्रहण गर्न आइदिनुहोला। मधु बास्कोटा हुनुहुन्छ काठमाडौँ 31 काठमाडौँबाट 5,505 अर्पण गर्नुभएको छ। यसैगरी लक्ष्मी पौडेल मथुरा आचार्य हुनुहुन्छ दानवीरदाता, उहाँले समस्त पितृ उद्धारको कामना गर्दै बुढानीलकण्ठ 31बाट 5,005 अर्पण गर्नुभएको छ। कृष्णबहादुर अधिकारी हिरा कुमारी अधिकारी कागेश्वरी मनोहरा 8बाट रु 25,525 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। राधा अर्यालले अन्य परिवार छोरा ज्ञानेन्द्र अर्याल, त्यसैगरी बुहारी शान्ता अर्याल, छोरी इन्दु पोखरेल, नाति प्रतीक अर्याल, नातिनी प्रतिभा अर्याल र सम्पूर्ण अर्याल परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै तारकेश्वर नगरपालिका वडा नम्बर 3बाट रु 35,105 अर्पण गर्नुभएको छ र आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसैगरी हाम्रो बीचमा टोटी टोल भजन समूह परिवार अध्यक्ष विष्णुमाया महर्जन।
विधेयमेश्वरं विभुं जगद्गुरुं च शाश्वतं तुरीयमेव केवलं भजामि भाववल्लभं सुयोगिनां सुदुर्लभं सुभक्तकल्पपादपं समं सुसेव्यान्वम् अनूपरूपभूपतिं नतोऽहमुर्विजापतिं नमामि ते पदाब्जभक्तिदेहि मे। पठन्ति ये स्तवमिदं नरानदेन ते पदं भजन्ति नात्र संशया तुरीय भक्ति संयुता, भजन्ति नात्र संशया तुरीय भक्ति संयुता।
भजन्ति नाथ संशया तुदीय भक्ति संयुता।
अत्रि मुनिजीले सर्व प्रकारले श्री रामचन्द्रजीको वन्दना गर्नुहुन्छ। त्यसपछि आफ्नो यात्रालाई अगाडि बढाउने क्रममा श्री रामचन्द्रजीको सुतीक्ष्णजीसँग भेट हुन्छ। त्यहाँबाट श्री रामचन्द्रजी पञ्चवटीमा पुग्नुहुन्छ। एक समय पञ्चवटीमा श्री रामचन्द्रजी विराजमान हुनुहुन्थ्यो। त्यही समयमा सुपर्णखा त्यहाँ आइपुग्छ। सुपर्णखाले रामचन्द्रजीलाई भन्न लाग्छिन् कि तुम सम पुरुष न मो सम नारी, यह समयोग विधि रचा विचारी। श्री रामचन्द्रजीसँग भन्न लाग्छ कि प्रभु हजुर यति सुन्दर हुनुहुन्छ कि हजुर मेरो बन्न चाहनुहुन्छ, म हजुरलाई प्राप्त गर्न चाहन्छु। त्यही समयमा लक्ष्मणजीले सुपर्णखाको नाक काटिदिनुहुन्छ। प्रिय भक्तजनहरू, किन यहाँ सुपर्णखाको नाक काटियो? नाक भनेको हाम्रो इज्जत हो। त्यसैले जब हामी निर्लज्ज हुन्छौँ, आफ्नो मर्यादामा रहँदैनौँ, त्यही समयमा हाम्रो नाक काटिन्छ। हामीले घरमा भन्ने पनि गरेका हुन्छौँ, आफ्नो नाक राखेस् है, अनि कोही कतैको केही राम्रो भयो भने ओहो हेर त नाक कति ठुलो भएको भनेर भन्ने गर्छौँ। अर्थात् यो नाक भनेको हाम्रो इज्जत हो। त्यसैले यो जब हामी निर्लज्ज हुन्छौँ, आफ्नो मर्यादा पालन गर्दैनौँ, आफ्नो कर्तव्यमा रहँदैनौँ, तब हाम्रो नाक काटिन्छ। यही सन्देश सुपर्णखाको चरित्रबाट हामीलाई प्राप्त हुन्छ प्रिय भक्तजनहरू। र कान भनेको हाम्रो संस्कार हो। सधैँ हामीले कानबाट राम्रो कुरा मात्रै श्रवण गर्नुपर्छ। नराम्रो कुरा श्रवण गर्नेतिर आफ्नो वृत्तिलाई लानु हुँदैन। यो मनको स्वभाव यस्तो छ कि जता लागिरह्यो त्यतैतिर लाग्न मन लाग्छ। त्यसैले प्रार्थना गर्नुहोस् कि सधैँ सर्वदा सबैको राम्रो मात्रै सुन्ने, राम्रो मात्रै गर्ने यस्तो स्वभाव आफूमा आओस्। सुपर्णखाको चरित्रबाट हामीलाई यो प्राप्त हुन्छ। अब सुपर्णखा खरदूषणकोमा जान्छन् र सबै प्रकारले भन्न लाग्छिन् कि के कसरी त्यहाँ सुपर्णखाको नाक काटियो। अब युद्धको तयारी हुन्छ। खरदूषण पनि अब श्री रामचन्द्रजीसँग युद्ध गर्नको लागि त्यहाँ आइपुग्छ। तर खरदूषण जस्तो बलवान पनि युद्धमा हारेको सुन्ने बित्तिकै अब रावणकोमा खबर पुग्छ। रावणलाई थाहा हुन्छ कि अब त्यहाँ रामजीको अवतार भएको छ। प्रिय भक्तजनहरू, रामको अवतार भएको कारण आफ्नो उद्धारको लागि रावणले यो लीला, सीताहरणको लीला यहाँ प्रस्तुत गर्नुहुन्छ। किन? किनकि रावणले सोध्छ कि पुरा जीवन मैले तामसिक गरेर बिताइरहेको छु, पुरा जीवन त मैले भगवानको नाम जप गर्ने अभ्यास गरिनँ भने अन्त समयमा मलाई भगवानको नाम याद आउँदैन। त्यसैले जसरी हुन्छ आफ्नो उद्धार गर्नको लागि यहाँ रावणले भनेको छ कि होइन भजनु न तामस देहा वचन मन्त्र डेहा।
जनुन तामस देहा मन क्रम वचन।
होइन भजनु न तामस देहा,
तामस देहा
मन क्रम वचन मन्त्र डेहा।
मन क्रम वचन मन्त्र
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय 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 राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। अब रावणले विचार गर्न लाग्छ, मैले पनि केही गर्नुपर्छ। त्यही समयमा एउटा स्वर्ण हिरण बनाएर रावणले पठाउँदछ, जसमा श्री किशोरीजी अत्यन्त मोहित हुनुहुन्छ र रामजीलाई भन्नुहुन्छ कि राम, मलाई यो स्वर्णको हिरण चाहिएको छ। रामजीले भन्नुहुन्छ, सीता, म यो हिरणको लागि जाँदैछु, तर तिमीले यता यो रेखा जुन बनाएको छु यो रेखालाई पार नगर्नु। अब रामचन्द्रजी प्रस्थान त गर्नुहुन्छ। त्यही समयमा रावणले आएर सीता मैयाको हरण गर्छ। प्रिय भक्तजनहरू, सीताको हरण हुने बित्तिकै आकाशहरू सबै गर्जिन लाग्दछन्। हजुरहरूले प्रत्यक्ष यहाँ अनुभव गरिरहनु भएको छ, आकाशबाट वर्षा भइरहेको छ, अन्धकार छाइरहेको छ। अहिले ठ्याक्क त्यस्तै मौसमले पनि साथ दिइरहेको छ। यसरी सीता मैयाको हरण हुन्छ। आउनुहोस्, यो प्रसङ्गलाई हामी झाँकीको माध्यमबाट पुनः दर्शन गर्नेछौँ र आजको कथालाई यही विश्राम गर्दै भोलि पुनः यो कथालाई अगाडि बढाउनेछौँ। कथा श्रवण गर्न आउनुहुने समस्त प्रिय भक्तजनहरूलाई म बारम्बार नमन गर्न चाहन्छु। यहाँ साथ दिनुहुने सुरक्षाकर्मी, मिडियाजन, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू, विद्वजन, पूज्यजनहरूलाई पनि म नमन गर्न चाहन्छु। र भोलि केवल एक दिन मात्र बाँकी छ श्रीराम कथाको। हजुरहरू को को आउनुहुन्छ एकपटक हात उठाउनुहोस् त। हजुरहरूलाई म भोलि कथा श्रवण गराउनको लागि यहाँ उपस्थित हुनेछु। तबसम्मको लागि आज हामी अब झाँकीको दर्शन गर्नेछौँ अनि आरती गर्नेछौँ। सबैको दिन मङ्गल रहोस्, सबैको दिन शुभ रहोस्। यहाँहरूलाई भगवानको भजन गर्ने, भगवानको भक्तिमा लाग्ने प्रेरणा मिलोस्। जय जय श्री सीताराम, जय जय श्री राधे श्याम। ओम नमः पार्वती पते, हर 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 महादेव शम्भो।
सीता,
स्वामी।
लक्ष्मण,
आज्ञा होस् भ्राताश्री।
आज यतिका लामो समय भइसक्यो, हामी वनवासको यात्रामा यो वनमा यात्रा गरेको पनि धेरै लामो समय भइसक्यो। आहा, हेर त सीता, यो पञ्चवटीमा।
तर केही समय पहिला मेरो एउटा फेसबुकमा रिक्वेस्ट आएको थियो, मैले एक्सेप्ट गरेपछि र मेरा बाणीहरूमा टिकटकहरू पनि बनाउनु भएको रहेछ एक दुईटामा। बडो खुसी लाग्यो दिदीलाई। विशेष रश्मि भट्टज्यूलाई विशेष सम्मान, जोरदार ताली बजाइदिनु होला। लक्ष्मीप्रसाद काफ्ले कलाकार हुनुहुन्छ आफैमा, उहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। नेत्रमाया काफ्ले हुनुहुन्छ, त्यसै गरी सुभाष भुजेलज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सबले भन्नुहोस् त, भोलभक्त वत्सल भगवानको।
र बाजागाजा अबिर केसरी पुष्पमाला गुक्सासहित भक्तहरूको आगमन, दानवीरदाता र अतिथि महानुभावहरूको आगमन भएको छ। मञ्चासीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई विशेष सम्मान, विशेष आभारका साथमा कैलाश डाँडा क्षेत्र जहाँ एकपटक तपाईँ हामी पुगेका छैनौँ भने अवश्यमेव पुग्नुहोला। अब त मलाई लाग्छ सभाकरण हवनको करिब करिब अन्त अन्ततिर हामी आइपुगेका छौँ र अब कोटी होम एउटा सिद्धि बनेको छ, सिद्ध बनेको छ। यो अझ विश्वको कल्याण र राष्ट्रको शान्तिको निम्ति अगाडि बढेको कर्म सफलीभूत भएको अनुभूत गर्ने सङ्घारमा हामी आइपुगेका छौँ। तसर्थ कैलाश डाँडा क्षेत्र कोटी हवनका निम्ति जहाँ 10 कुण्डीय हवन यज्ञ प्रारम्भ भइरहेको छ, भुवनेश्वरी मार्ग अगाडिमा नेपाल महात्म्य कथाका साथमा अत्यन्तै दिव्य ढङ्गबाट यस कोटी होमका मूल प्रवक्ता आदरणीय व्यक्तित्व राजानन्द माण्डव्यज्यूबाट कथा प्रवचन भइरहेको छ र अहिले कथा प्रवचनका निम्ति हाम्रो अमृत शरण देवाचार्य गुरुदेवले कथा श्रवण गराइरहनु भएको छ। यसका साथसाथमा यहाँहरूले पार्थिव शिवलिङ्ग निर्माण र पूजनका साथ सुमार्गी भवन अगाडि जहाँबाट हजुरहरूलाई स्मरण गराउँछु, 4 वेद 18 पुराण र 108 श्रीमद् भागवत पाठ पारायण भइरहेको छ र रुद्राभिषेक अनुष्ठान पनि प्रारम्भ भइरहेको छ। यहाँहरूलाई महत्त्वपूर्ण घडीमा त्यो कर्म पनि जानकारी गराउँदै र विशेष गरी हाम्रो एक यो 25 गतेबाट विशेष अब दिव्य कार्यक्रमहरू प्रारम्भ हुँदैछन्। 25 गतेदेखि 31 गतेसम्म राष्ट्रिय भजन प्रतियोगिता सुमार्गी भवनतर्फको मञ्चबाट प्रारम्भ हुन्छ भने श्रावण 26 गते कन्या पूजन हुँदैछ। 3 देखि 9 वर्षसम्मका बिहान 10 बजेदेखि हंसमण्डप परिसर यस कार्यक्रमबाट हुनेछ। यसैगरी श्रावण 28 गते नेपालमै ऐतिहासिक ज्येष्ठ नागरिक 70 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरूलाई नागरिक अभिनन्दनका साथमा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गरिनेछ, जहाँ 11 बजेबाट हंसमण्डप परिसरमा प्रारम्भ हुनेछ। श्रावण 30 गते करोडौँ दीप प्रज्वलित हुनेछ साँझ 5 बजे। श्रावण 31 गते कोटी होम महायज्ञको विधिवत रूपमा पूर्णाहुति हुनेछ भने श्रावण 32 गते कोटी होम महायज्ञको समापन समारोह उक्त दिन भक्तहरूले आफै हवन गर्न सक्ने र बिहान 11 बजे समापन समारोह रहनेछ। भाद्र 1 गते कलश वितरण गरिनेछ, सबै सहयोगी महानुभावहरूलाई विदाई गरिनेछ र यो बीचमा 25 गतेबाट कोटी होम ज्ञान महायज्ञका प्रमुख संकल्पकर्ता श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिज्यू महाराज श्रीको मुखारवृन्दबाट कथा श्रवण गर्न पाउनेछौँ हामीले। यो बीचमा देवघाट धाम क्षेत्र विकास समितिका अत्यन्त आदरणीय व्यक्तित्व, धार्मिक तथा सामाजिक व्यक्तित्व श्री टङ्कनाथ पौडेलज्यूको आगमन भएको छ। यहाँलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै विशिष्टतम पाहुनाहरूलाई स्वागत गर्दै अब भने यो ध्वनि यन्त्र परम पूजनीय परम वन्दनीय प्रातः स्मरणीय हामी सबैकै आस्थाकी धरोहर प्रेरणाकी स्रोत श्रद्धेय देवीज्यूलाई सप्रेम समर्पण गर्दै आफ्ना वाणीलाई केही समयका लागि विराम दिन्छु। सबैले भनौँ हर हर महादेव। र त्यसपछि।
सियावर रामचन्द्र भगवान को जय, उमापति महादेव को जय। प्रिय भक्तजनहरू, कथाको क्रममा हामीले श्रवण गरिरहेका थियौँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ। तन मन जे जति छ यसलाई हामीले प्रभुको श्रीचरणारविन्दमा समर्पित गर्नुपर्दछ। अर्थात् यो जीवन हामीले सेवाको लागि प्राप्त भएको। स्वयं हनुमानजी पनि भन्नुहुन्छ, राम काज किन हे बिनु मोहि कहाँ विश्राम। यो मनुष्य शरीर त राम काजको लागि, राम सेवाको लागि प्राप्त भएको हो। त यो सेवा हामीले कसरी गर्न सक्छौँ? यस्तो दिव्य आयोजनाको मार्फतबाट हामीले जे जति आफ्नो तन मन धनबाट यहाँ यस्तो दिव्य श्री पशुपति कोटि होम महायज्ञमा सेवा गर्न सक्छौँ। सेवा हजुरले सानो गर्नुभयो या ठुलो गर्नुभयो त्यसको फरक पर्दैन, तर हजुरले सेवा गर्नुभयो त्यो नै महत्त्वपूर्ण हुन्छ र भगवानले यसको हजुरहरूलाई फल पनि दिनुहुन्छ। म हजुरहरूलाई प्रसङ्ग सुनाउन चाहन्छु। जब त्यहाँ सेतु पुल बन्न लागेको थियो, सेतु पुल बनाउने क्रममा बानरहरू सबैजनाले रामजीलाई सहायता गरिरहेका थिए। बानरहरूले सबैजनाले सेतु पुल बनाउने क्रममा ठुला ठुला ढुङ्गाहरू जे जति सक्छन् त्यहाँ लिएर आएर सेवा गरिरहेका थिए। सानो लोखर्केले देख्यो कि सबैजनाले सेवा गरिरहेका छन्, तर मैले भने केही सेवा गर्न सकेको छैन। त्यसैले सानो लोखर्के, हजुरहरूलाई थाहा छ लोखर्के देख्नु भएको छ? लोखर्केको पछाडि के हुन्छ? त्यहाँ छाप हुन्छ। त्यो छापको रहस्य म आज हजुरहरूलाई बताउँछु। त लोखर्केले सबैजनाले सेवा गरिरहेको देख्छ, अब मैले पनि केही न केही सेवा गर्नुपर्छ भन्ने सोचेर बालुवामा जान्छ सानो लोखर्के अनि लुटपुटाउँदै बालुवाभरि आफ्नो शरीरमा लुटपुटाउँदै जहाँ सेतो पुल बनिरहेको थियो त्यहाँ गएर बालुवालाई फेरि टकटकाउँछ अनि पुनः जान्छ, फेरि बालुवामा लुटपुटिन्छ। त्यो सानो लोखर्केको शरीरमा कति बालुवा आयो होला पुल बनाउने समयमा। अतः सानो लोखर्के फेरि जान्छ र बनेको सेतो पुलमा गएर आफ्नो शरीरको सम्पूर्ण बालुवालाई टकटकाउँछ। जब यो दृश्य श्री रामचन्द्रजीले देख्नुहुन्छ, श्री रामचन्द्रजी अत्यन्त भाव विभोर हुनुहुन्छ। त्यसैले प्रिय भक्तजनहरू, यो कथा भन्नुको तात्पर्य यो हो कि हामीले धेरै सेवा गर्यौँ या थोरै सेवा गर्यौँ यसले फरक पार्दैन, तर हामीले सेवा जे जति गर्न सक्छौँ यथाशक्य हजुरहरूले अवश्य पनि सेवा गर्नुपर्दछ। श्री रामजीको प्रिय सानो लोखर्के बन्न पायो। आज पनि हजुरहरूले फोटो हेर्नुभयो भने श्री रामजीको हातमा सानो लोखर्के देख्न सक्नुहुन्छ। सानो लोखर्केलाई आफ्नो हातमा लिनुहुन्छ र श्री रामचन्द्रजीले प्रेम गर्नुहुन्छ। अतः भगवानको प्रेमी बन्न चाहनुहुन्छ भने हजुरहरूले सेवा गर्नुहोस्। अब पशुपति कोटी होम महायज्ञ समापन हुन पनि धेरै समय बाँकी छैन। थुप्रै यहाँ साधक तथा भक्तजनहरू रात दिन खटिरहनु भएको छ र विजय कृष्णमूर्तिजी महाराजजीको अथाह प्रयासको द्वारा यो दिव्य आयोजना भएको छ। को को तयार हुनुहुन्छ यसमा हातमा हात मिलाएर साथमा साथ दिनको लागि एकपटक हात उठाएर भन्नुहोस् त, के भन्नुपर्छ?
जय श्री राम।
हात उठाएपछि के भन्नुपर्छ?
जय श्री राम।
जय श्री राम। हजुरलाई झ्याउ त लागेको छैन नि कथा सुन्दा? अतः तन मन वचनले प्रभुको सेवामा हामीले हाम्रो जीवनलाई समर्पित गर्नुपर्छ। सबै अयोध्यावासी त्यहाँ रामचन्द्रजीसँग गएका थिए, तर सुतेको अवस्थामा श्री रामचन्द्रजीले छोडेर जानुहुन्छ। आफ्नो रथलाई अगाडि बढाउने क्रममा सर्वप्रथम प्रथम भेट जङ्गलको निषाद राजसँग श्री रामचन्द्रजीको भेट हुन्छ। त्यहाँ केही समय निषाद राजजीसँग बिताएपछि पुनः श्री रामचन्द्रजी आफ्नो अगाडि गन्तव्यमा लाग्नुहुन्छ र गन्तव्यमा लाग्ने क्रममा उहाँको भेट गङ्गामा केवटजीसँग हुन्छ। श्री रामचन्द्रजीले केवटजीलाई भन्नुहुन्छ कि केवटजी, मलाई यो गङ्गा पार गराइदिनुहोस्। हेर्नुहोस्, यहाँ प्रभुको चरित्रको दर्शन गर्नुहोस् प्रिय भक्तजनहरू। जो सारा जगतलाई तार्नेवाला हुनुहुन्छ, जो सारा जगतलाई पार गराउनेवाला हुनुहुन्छ, आज उही श्री रामचन्द्रजी केवटजीसँग भन्दै हुनुहुन्छ, केवट मलाई गङ्गा पार गराइदेऊ। किन कि श्री रामचन्द्रजीले गङ्गा पार गर्न सक्नुहुन्थेन त प्रिय भक्तजनहरू? अवश्य पनि सक्नुहुन्थ्यो, तर उहाँले राम सेवाको लागि, राम कार्यको लागि यो सुअवसर हामीलाई प्रदान गराउनुहुन्छ। यद्यपि भगवानसँग सब सामर्थ्य छ आफ्नो कार्य आफै गर्ने, अपितु हामीलाई बारम्बार अवसर किन दिनुहुन्छ? राम सेवा गरेर हाम्रो मनलाई निर्मल बनाउनको लागि, हाम्रो मनलाई पवित्र बनाउनको लागि। प्रिय भक्तजनहरू, यद्यपि भगवानसँग सर्वशक्तिमान हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, तर बारम्बार सामान्यभन्दा सामान्य मनुष्यलाई पनि कृपा गरेर भगवानजीले अपनाउनुहुन्छ। यही हो श्री रामचन्द्रजीको गुण। एक सामान्य मनुष्यमा जे जति गुणको आवश्यक हुन्छ त्यो सबै श्री रामचन्द्रजीमा गुथिएको छ। श्री रामचन्द्रजीको यहाँ सरलताको दर्शन हजुरहरूले गर्नुहोस्। आज हामी कहीँ कतै कुनै उच्च पदमा पुग्यौँ भने, प्रतिष्ठा प्राप्त गरिहाल्यौँ भने, आफूसँग हुर्किएको मित्र होस् या आफ्नो साथको कोही व्यक्ति होस्, हामी के गर्छौँ? टाउकोलाई बटारेर हिँड्छौँ, हामी वास्ता गर्दैनौँ। यहाँ श्री रामचन्द्रजी सानोभन्दा सानो केवटजीलाई पनि आलिङ्गन गर्नुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ, राम सेवाको लागि सुअवसर दिनुहुन्छ। तब अब यहाँ अत्यन्त सुन्दर प्रसङ्ग रहेको छ। केवटजीले श्री रामचन्द्रजीलाई भन्छन्, प्रभु मैले सुनेको थिएँ हजुरले त जहाँ आफ्नो चरण राख्नुहुन्छ त्यहाँ चरण पर्ने बित्तिकै ढुङ्गा पनि नारी भइन् रे। यदि मेरो यो ढुङ्गा जुन छ, मेरो डुङ्गा पनि ढुङ्गा भयो भने फेरि मैले के गर्ने? आफ्नो जीवनलाई गुजारा कसरी गर्ने? आफ्नो जीवनलाई कसरी बिताउने? त्यसैले म हजुरलाई मेरो यो नौकामा चढाउँदिनँ। केवटले यस्तो वचन श्री रामचन्द्रजीसँग भनिरहेका छन्। भन्छन् कि प्रभु, यदि हजुर गङ्गा पार तर्न चाहनुहुन्छ भने मलाई सर्वप्रथम हजुरको चरण प्रक्षालनको सुअवसर दिनुहोस्। यसरी केवट प्रभु श्री रामचन्द्रजीसँग बिन्ती बारम्बार गरिरहेका छन् र श्री रामचन्द्रजीको चरण प्रक्षालनको अनुमति प्राप्त गरिसकेपछि अब केवटले प्रसङ्ग त लामो छ, तर समयको अभावको कारणले गरेर मैले संक्षेपमा यहाँ प्रस्तुत गर्दैछु। केवटले प्रभु श्री रामचन्द्रजी, सीता माता र लक्ष्मणजीलाई आफ्नो नौकामा विराजमान गराउँछन्। चरण प्रक्षालन गरिसकेपछि केवटले भन्न लाग्छ कि प्रभु, अब म आफ्नो जीवनलाई धन्य ठानेको छु, हजुरको चरणलाई मैले प्राप्त गरेको छु। अब केवटले त्यहाँ नाउलाई चढाउन लाग्दछन्, तर सिधा सिधा गङ्गा पार गराउनु पर्ने केवटले श्री रामचन्द्रजीलाई त्यही जुन गङ्गा थियो गङ्गामै घुमाएको घुमै चक्कर लगाएको लगै गर्छ। श्री रामचन्द्रजीले सोध्नुहुन्छ, अरे केवट, किन यति धेरै चक्कर लगाइरहेका छौ? तब केवटले भन्न लाग्छ, प्रभु हजुरले मनुष्यलाई यो जन्म मरणको चक्करमा कति पार्नुहुन्छ, कति लगाउनुहुन्छ। आज हजुरलाई मैले 4 चक्कर लगाउँदा हजुर आत्तिनु भएको छ। त हजुरलाई यही अनुभव गराउनको लागि मैले बारम्बार यहाँ चक्कर लगाइरहेको छु। यस्तो वचन श्री रामचन्द्रजीलाई केवटजीले बोल्नुहुन्छ, तर त्यहाँ प्रेम लुकेको थियो। यदि प्रेम छ भने भगवानले हरेक कुरा हाम्रो स्वीकार गर्नुहुन्छ। प्रेम ते प्रगट होइमे जाना। जब हामीमा प्रेम हुन्छ अनि हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। प्रिय भक्तजनहरू, अब प्रभु श्री रामचन्द्रजीले बारम्बार बिन्ती गर्नुहुन्छ, केवट मलाई यो नौकाबाट तल उतार। तर अब केवटले भन्न लाग्छ, केवट ने कहा रघुराई से उतराई न लूंगा हे भगवन।
केवट ने कहा रघुराई से उतराई न लूंगा हे भगवन।
उतराई न लूंगा हे भगवन, उतराई न लूंगा हे भगवन।
उतराई न लूंगा हे भगवन, उतराई न लूंगा हे भगवन।
केवट ने कहा रघुराई से उतराई न लूंगा हे भगवन।
केवट ने कहा रघुराई से उतराई न लूंगा हे भगवन।
उतराई न लूंगा हे भगवन, उतराई न लूंगा हे भगवन।
उतराई न लूंगा हे भगवन, उतराई न लूंगा हे भगवन।
उतराई न लूंगा हे भगवन, उतराई न लूंगा हे भगवन।
उतराई न लूंगा हे भगवन, उतराई न लूंगा हे भगवन।
उतराई न लूंगा हे भगवन। केवटले भगवानलाई भन्न लाग्छ, प्रभु म हजुरलाई यो नौकाबाट तल झार्दिन र गङ्गा पनि पार तराउँदिन। हजुर यो भवसागर पार तराउनेवाला, जन्म मरणको चक्करबाट हटाउनेवाला हुनुहुन्छ भने म पनि यो गङ्गा पार तराउनेवाला छु।
त्यसैले हजुर र म त उस्तै उस्तै रहेछु भनेर यहाँ केवटले यस्तो भाव प्रस्तुति श्री रामचन्द्रजीसँग राख्न लाग्दछ। तब श्री रामचन्द्रजी मुस्कुराउनुहुन्छ। केही समय पश्चात अब केवटले गङ्गा पार श्री रामचन्द्रजीलाई गराउँछ। अब अगाडि प्रस्थान गर्ने क्रममा श्री रामचन्द्रजीको भेट भरद्वाज ऋषिसँग हुन्छ। भरद्वाज ऋषिसँग श्री रामचन्द्रजीले जिज्ञासा राख्नुहुन्छ। प्रात कृत करी रघुराई,
प्रात कृत करी रघुराई,
तीर्थ राजु दिख प्रभु जाई,
तीर्थ राजो देख प्रभु जाई,
साथ लागी मुनि शिष्य बुलाए,
साथ लागी मुनि शिष्य बुलाए,
सुनि मन मुदित पचासक आए,
सुनि मन मुदित पचास आए,
सुनि मुनि मदत पचासक आए।
सुनि मन मुदित पचास आए।
अब श्री रामचन्द्रजीले तीर्थराज प्रयागमा भरद्वाजजीको आश्रममा पुगेर भरद्वाजजीसँग जिज्ञासा गर्न लाग्नुहुन्छ। श्री रामचन्द्रजीको यहाँ विनयता हेर्नुहोस्। आफू सर्व सामर्थ्यवान राजकुमार अयोध्या जस्तो सुख शयल प्राप्त गरेर पनि उहाँ कति सरल हुनुहुन्छ। सबै सन्त चरणमा बारम्बार विनयशील हुँदै उहाँले प्रार्थना गर्नुहुन्छ। भरद्वाज ऋषिसँग जिज्ञासा राख्नुहुन्छ, प्रभु म कुन मार्गबाट आफ्नो यात्रालाई अगाडि बढाउँ, म कुन मार्गबाट जाउँ? त्यही समयमा भरद्वाज ऋषिले सबै शिष्यहरूलाई बोलाउनुहुन्छ। अरे कसैले अब मार्ग देखेको छ भन, कसले मार्ग देखेको छ? त्यो सुन्ने बित्तिकै त्यहाँ मार्ग देखाउनको लागि 50 व्यक्तिहरू त्यहाँ आइपुग्छन्। देखन मार्ग पचासक आए। 50 व्यक्तिहरूले भन्न लाग्छन्, मैले बाटो देखेको छु, मैले बाटो देखेको छु। श्री रामचन्द्रजीले भरद्वाजजीसँग भन्नुहुन्छ, गुरुदेव देखाउनको लागि मार्ग यहाँ 50 आएका छन्, तर मैले कसले देखाएको मार्गबाट अगाडि जाउँ? तब भरद्वाजजीले भन्नुहुन्छ, राम देखाउन मार्ग 50 आए पनि 4 व्यक्तिले भनेका कुरालाई मान्नु। र ती 4 व्यक्ति को थिए त? ती 4 व्यक्ति हाम्रो वेद थिए। चारै वेदमा जे कुरालाई भनेको छ त्यही कुराले हामीले मान्नुपर्दछ प्रिय भक्तजनहरू। र चारै वेद चारै शास्त्रले भगवान नाम साधनालाई अत्यन्त महत्त्व दिएको छ। भनिएको छ, कलिजुग समजुग आन नहीं, जो नर कर विश्वास, गाई राम गुण गण तरही, अवतरही विनय प्रयास। कलजुग समजुग जो नर कर विश्वास, गाई राम गुण गण तरही, भवतर विनहि प्रयास, भवतर विनहि प्रयास। भनिएको छ कि चारै वेदमा भगवान नाम साधनाको महत्त्व दिएको छ। त आजकल अझ विशेष गरेर कलियुगमा त भनिएको छ कि कलियुग समजुग आन नहीं। यो कलियुगमा हामीले भगवान नाम साधनाको सहारा लिनुपर्दछ प्रिय भक्तजनहरू, किनकि आज हामी ठिकसम्म केही आसनमा बस्न सक्दैनौँ। कहीँ कतै बसिहाल्यौँ भने पनि हाम्रो घोडाहरू दुख्न लाग्छ, हो कि होइन? कठिनभन्दा कठिन ध्यान साधनामा हामी बस्न सक्दैनौँ। कहीँ कतै बसिहाल्यौँ भने पनि हामीलाई कता कता के के कुरा याद आउँछ, अत्यन्त मन चञ्चल हुन्छ। यस्तो अवस्थामा के गर्ने त? सन्त ऋषिमुनिहरूले जगतको कल्याणको लागि भगवान नाम साधनाको को बारेमा बताउनु भएको छ र यो भगवान नाम साधनालाई नै महायोग साधना भनिन्छ। हजुर जुन अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यही अवस्थामा रहेर पनि रोम रोमबाट भगवानको अजपा नाम, अजपा जपको अनुभूति गर्न सक्नुहुन्छ। र आज म अत्यन्त गौरवको साथमा भन्न सक्छु कि मेरो पूज्य प्रातस्मरणीय परम पूजनीय गुरुदेवको कृपाले महायोगको साधना मार्फत थुप्रै भक्तजनहरूले अजपा जप अनहदनादको अनुभूति गर्नुभएको छ। यही कुरालाई भरद्वाज ऋषिले पनि, भरद्वाज मुनिले पनि भन्दै हुनुहुन्छ। अब त्यहाँबाट श्री रामचन्द्रजी आफ्नो गन्तव्यमा अगाडि बढ्नुहुन्छ र अगाडि बढ्ने क्रममा उहाँको भेट वाल्मीकि मुनिजीसँग हुन्छ। आउनुहोस्, यस प्रसङ्गलाई थोरै हामी कीर्तनबाट अगाडि बढाउँ। सीताराम हनुमान, सीताराम हनुमान,
सीताराम हनुमान, सीताराम हनुमान,
सीताराम हनुमान, सीताराम हनुमान,
सीताराम हनुमान, सीताराम हनुमान,
राजा राम हनुमान, राजा राम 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 हनुमान,
सीताराम हनुमान, सीताराम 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 हनुमान,
सबैले सीताराम हनुमान, सीताराम हनुमान।
सीताराम हनुमान, सीताराम हनुमान,
सबैले हात माथि उठाएर प्रेमसँग ताली। सीताराम हनुमान, सीताराम हनुमान,
सीताराम हनुमान, सीताराम हनुमान,
सीताराम हनुमान, सीताराम हनुमान। सबैले
राजा राम हनुमान, राजा राम हनुमान,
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 सीताराम हनुमान, सीताराम हनुमान,
सीताराम हनुमान, सीताराम हनुमान,
सीताराम हनुमान, सीताराम हनुमान,
सीताराम हनुमान, सीताराम हनुमान,
सीताराम हनुमान, सीता हनुमान,
सीताराम हनुमान, सीताराम हनुमान,
सीताराम हनुमान, सीताराम हनुमान।
बोले सियावर रामचन्द्र भगवानको आजको आनन्दको। कलियुगमा सबैभन्दा ठुलो दान केही हो भने सज्जन, त्यो प्रेम दान हो। त हामीले प्रेम दान सबैलाई गर्नुपर्छ। भगवानका सुन्दर छटाहरू श्री रामचरित मानसको कथामा हामीले राम कथामा सुनिरहेका छौँ नि। भगवान राघवजीलाई र भगवान हनुमानजीको प्रेम जस्तो सारा जगतमा निष्काम प्रेम हुनुपर्छ। हेर्नुहोस् त, कसैले प्रेम गर्छ भने हनुमानजीले भगवान राघव श्री रामलाई गरेको जस्तो प्रेम गर्नुहोस्।
जुनमा कुनै स्वार्थ छैन, जुनमा कुनै भेद छैन, यस्तो निष्काम प्रेम र सद्भाव र सम्मान छ, ताकि भगवान प्रभु रामको धुलो पनि आफ्नो शिरमा लगाउँछन् र भगवान रामका निम्ति जीवन समर्पित गरिदिएका छन् हनुमानजीले। तसर्थ हनुमानजीले भगवान रामजीलाई गरेको जस्तो प्रेम नै यो कलियुगमा सबभन्दा सुन्दर प्रेम हो। त्यस्तो प्रेम गर्नुपर्छ सज्जन। भगवानका सुन्दर छटाहरूले यस्ता मिठा मिठा भाव अमृत ज्ञान गङ्गामा हामीलाई सुर्लुम्मै डुबुल्की मार्ने अवसर प्रदान गरेको छ। पूज्य चन्द्रकला सखीज्यूको मुखारवृन्दबाट सुन्दर मृदुभाषी र लालित्यपूर्ण कथा श्री रामचरित मानस रामकथा श्रवण गरिरहेका छौँ। यहाँहरू सबैजना आनन्दले श्रवण गरिरहनु भएको छ। यो बीचमा चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री दुर्गा लाल महर्जनज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै हाम्रो बीचमा अत्यन्त आदरणीय समाजसेवी धर्मप्रेमी व्यक्तित्व गोकर्ण 4बाट साथै आदरणीय व्यक्तित्व जसले ती अनाथ बालबालिकाका निम्ति भनेर यो महत्त्वपूर्ण घडीमा रु 1,25,000 दान अर्पण गर्नुभएको छ र आजीवन अभिभावक बन्नुभएको छ। जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला र यहाँलाई सभानायकको आसन ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक विशेष सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो दानवीरदाता टीका कुमारी गुरुङ, विशेष सम्मान। उठिदिनु पर्यो। ल एकचोटि उठिदिनुहोस् त, आमाले हेर्नुहोस् त, एउटा बच्चाको अभिभावक बन्नुभएको छ जहाँ 82 जना अनाथ बच्चा बच्ची हुनुहुन्छ। आज मेरा छोराछोरीले दुःख नपाए पनि मेरा जस्तै छोराछोरीले आमा बाबा गुमाउनु परेको छ, तिनको अनाथको नाथ बन्छु भन्नुभएको छ। आमाका सम्मानमा जोरदार ताली बजाइदिनु होला, विशेष सम्मान। र यहाँलाई सभानायकको आसन ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया आसन ग्रहण गरिदिनु होला। सम्मानको कार्यक्रमलाई हामीले एकैछिनमा जोड्नेछौँ र विशेष सम्मान विशेष आभार अर्पण गर्न चाहन्छु। र सम्मान पत्र ग्रहणका निम्ति म आग्रह गर्छु। विशेष सम्मान छ। उहाँले श्रीमान जितबहादुर गुरुङको पुण्य स्मृतिमा बुबा हाम्रो लीलामाया गुरुङ, हाम्रो तिलामाया गुरुङ, उहाँको श्रीमान जितबहादुर गुरुङ, उहाँको पुण्य स्मृतिमा, आमाको सम्मान र बुबाको स्मृतिमा यो महत्त्वपूर्ण घडीमा आश्रमको अभिभावक सदस्यता बन्दै उहाँले यो ऐतिहासिक कर्ममा 1,25,000 दान अर्पण गर्नुभएको छ। विशेष सम्मान छ, जोरदार ताली बजाइदिनु होला। विशेष आभार छ। जय होस्। ल हेर्नुहोस् त, ल सम्मान ग्रहण गरिदिनु होला। उहाँको स्वर्गीय बुबाको वैकुण्ठ वास होस् र आमाको सुख शान्ति समृद्धिको कामना भन्दै यो महत्त्वपूर्ण घडीमा दान अर्पण गर्नुभएको छ। विशेष सम्मान छ। गौरीशङ्कर गुरुकुल सोलुखुम्बुका सञ्चालक एवं सोलुखुम्बु जिल्लाका पूर्व उपसभापति पुण्य प्रसाद दाहालज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हाम्रो बीचमा दानवीर दाता इन्द्रमान श्रेष्ठ, त्यसै गरी बखतमान श्रेष्ठ, पूर्णबहादुर श्रेष्ठ, खडककुमारी श्रेष्ठ, लक्ष्मी श्रेष्ठ, श्रेष्ठ परिवार नुवाकोटबाट रु 25,111 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। तारा रायमाझी हुनुहुन्छ काठमाडौँ 3बाट 5,055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। सपना लुइटेल हुनुहुन्छ, अम्बिका लुइटेल, उहाँले दुधौली नगरपालिका वडा नम्बर 4 सिन्धुलीबाट 15,105 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। त्यसै गरी भगवती खनाल र देवकला खनाल, खनाल परिवारले अर्घाखाँचीबाट 5,005 अर्पण गर्नुभएको छ। टीकामाया खड्का, त्यसै गरी खड्गबहादुर रिजाल, भक्तकुमारी रिजाल, त्यसै गरी धनबहादुर रिजाल लगायत रिजाल परिवारले सिन्धुपाल्चोकबाट 5।